नेपाल साफ क्लब वुमन च्याम्पियनसिपको फाइनलमा पुगिसकेको छ, तर फाइनल अगाडि नेपालले एउटा लिग चरणको गेम खेल्नुपर्नेछ। नेपालसँगै भारतको इस्ट बङ्गाल एफसी पनि फाइनलमा पुगेको छ र नेपालले अब लिग चरणको अन्तिम खेल भने इस्ट बङ्गाल एफसीसँग खेल्नु पर्नेछ। नेपालको लागि यो खेल वार्मअप बराबरको हुनेछ। नेपालले फाइनल खेल पनि इस्ट बङ्गाल एफसीसँग खेल्नुपर्नेछ। नेपाल भर्सेस इस्ट बङ्गाल एफसीको खेल हुने मिति, समय र लाइभ हेर्ने तरिकाको विषयमा यस भिडियोमा हामी कुरा गर्नेछौँ। नेपालले साफ क्लब वुमन च्याम्पियनसिपको पहिलो खेलमा बङ्गलादेशको एनएसए क्लबलाई 4 गोल हराएको थियो भने दोस्रो खेलमा भुटानको ट्रान्सपोर्ट युनाइटेड क्लबसँग बराबरी खेलेको थियो भने तेस्रो खेलमा नेपालले पाकिस्तानको कराची सिटी एफसी टिमसँगलाई 1 गोलको अन्तरले हराएको थियो। भारतले एनएसए बङ्गलादेशको टिमलाई 7 गोलले हराउने बित्तिकै नेपाल अङ्क तालिकामा दोस्रो स्थानमा परेसँगै नेपाल फाइनलमा प्रवेश गरेको हो र अहिले पोइन्ट टेबलमा भारत 1 नम्बरमा छ र नेपाल 2 नम्बरमा छ। एपिएफ एफसी भर्सेस इस्ट बङ्गाल एफसीको खेल यही डिसेम्बर 17 यानि कि पुस 2 गते बुधबारको दिन हुनेछ। यो खेल तपाईँले बेलुका 6:15 बजेदेखि आफ्नो मोबाइल फोन, टिभी र ल्यापटपमा लाइभ हेर्न सक्नुहुनेछ। नेपालमा तपाईँले लाइभ हेर्नका लागि रुटिङ अफ नेपाल बन्डा युट्युब च्यानलबाट र तपाईँले नेपाल बाहिर लाइभ हेर्नका लागि एमएसएम एपबाट लाइभ फ्रीमा हेर्न सक्नुहुन्छ भने तपाईँले टिभीमा लाइभ हेर्नका लागि इमालयन टिभी एचडीमा गएर तपाईँले फ्रीमा लाइभ हेर्न सक्नुहुन्छ। नेपालको एपिएफ एफसी भर्सेस इन्डियाको इस्ट बङ्गाल एफसी बीच फाइनल पनि हुनेछ। फाइनल अगाडि इस्ट बङ्गाल एफसी र नेपालको एपिएफ एफसी बीच लिग चरणको अन्तिम खेल हुनेछ, जुन खेल नेपालको लागि धेरै महत्त्वपूर्ण हुनेछ। यदि नेपालले इस्ट बङ्गाल एफसीलाई हराएको खण्डमा नेपाल पोइन्ट टेबलको नम्बर 1 मा पुग्नेछ। इस्ट बङ्गाल एफसी अहिले अलरेडी पोइन्ट टेबलको नम्बर 1 मा पुगेको छ र यो नेपालको लागि धेरै अवसर राम्रो हुन सक्छ। राष्ट्रिय टिमले भरिपूर्ण नेपालको एपिएफ एफसीसँग इन्डियाको राष्ट्रिय टिममा खेलिरहेका खेलाडीहरू र अन्तर्राष्ट्रियबाट मगाएका खेलाडीहरू सहितको इस्ट बङ्गाल एफसीसँग भिड्नु पर्नेछ, जुन नेपालको लागि चुनौतीपूर्ण हुन सक्छ। नेपालको टिम पनि राम्रो भएको कारणले खेल प्रतिस्पर्धात्मक हुने आकलन गरिएको छ। एपिएफ एफसीको डिफेन्डर गीता राणा मगर पनि इन्जुरीबाट रिकभर भइसक्नु भएको कारणले उहाँ पनि फाइनलमा खेल्नुहुनेछ र टिम सेट बलियो रहेको छ। पक्कै पनि यो लिग चरणको अन्तिम खेल यानि कि फाइनल हुनुभन्दा अगाडिको अन्तिम खेलमा इस्ट बङ्गाल एफसी र एपिएफ एफसीको खेल हेर्न लायक हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँलाई हामी फाइनल खेलको बारेमा अपडेट लिएर अर्को भिडियोमा आउनेछौँ। धन्यवाद। जय नेपाल।